यिनी त यहाँ पो रहेछन् भाइ। आफूलाई पसल खोल्न जाने ढिलो भइसक्यो, आज चिया पनि खुवाइनौ तिमीले।
तिम्रो छोराले तिमीलाई मन पर्ने राम्री बुहारी भित्राइदिइहालेछ, चिया खान मन लाग्यो उसैलाई भन्नु।
अब किन रिसा हो त्यसरी? हामीलाई किन मन पर्नु पर्यो? जसले बिहा गरे उसलाई मन पर्यो भइहाल्यो नि, नाफा नखाइकन। अब ल्याइ नै सक्यो, भित्राइ नै सक्यो, सबै कुरा सकि नै सक्यो नि। छोरोले त हामीलाई फाइदै गरिदिएछ नि, बेखर्च पनि जोगाइदियो, भोज खर्च पनि जोगाइदियो नाफा नखाइकन।
यो सब तिम्रो कारणले भएको हो होइन? बाउ भएपछि छोरालाई अलिकति डरमा राख्नु पर्दैन?
अब कस्तो कुरा गर्छिन् यिनी, उमेर पुग्या छोरो त साथी समान हुन्छ, बेकार घरमा कलह ल्याउन नखोज न नाफा नखाइकन।
ए मैले पो कलह ल्याउन खोजेको यो घरमा होइन, उल्टो मै पो नराम्रो रहेछु।
अब ल ल भयो, धेरै न्यु नखोज, गएँ म पसल खोल्न, खाउला चिया उतैतिर नाफा नखाइकन।
खाए के त?
तैँले ज्वाइँलाई नराम्रोसँग गाली गरिस् कि क्या हो? मलाई त दर्शन गरे म आजुर भनेर सन्केर पो गए त।
सन्केरै जान्छन् भने जाउन् न त, सहने पनि हद हुन्छ नि। हुँदा हुँदा तेरो बाबालाई भनेर मोटरसाइकल किन्दै भन्दै हुनुहुन्थ्यो, मोटरसाइकल पनि किनिदिन नसके एउटा स्कुटर भए नि किन्दै भन्दै हुनुहुन्थ्यो। डिमान्डमाथि डिमान्ड गरेपछि कसले सहेर बस्छ? भोलि पर्सि कार किनिदिनु भन्नु होला, किनिदिन सकिन्छ? अनि मैले मेरो बाबालाई कति टेन्सन दिइरहेको भनेर बेसन झपारिदिएको थिएँ, झोला बोकेर गएका थिएँ, फेरि फर्केर आएछन्।
सम्झाएर पो भन्नुपर्छ त, गाली नि किन गरिहालेको त?
अति नै गरेपछि कसले सहेर बस्छन् त? दुई चार दिन रिसाउँछन्, पछि ठिक भइहाल्छन् नि। अब यहाँ छोडेर त जानै सक्दैनन् नि, पुरानो डेरामा गएर कसले खान दिने?
छोड्दिन नि सक्छु नि त म, तर अहिले छोडिहाल्नलाई त्यति सजिलो पनि छैन, किनकि मेरो ससुरालीसँग अलिकति सम्बन्ध नराम्रो भइरहेछ नि त। त्यही भएर अब कुन बेला के पर्छ थाहा हुँदैन के रे। ससुरालीमा त्यस्तै पर्यो भने त म फेरि पुरानै डेरा आएर बस्नुपर्छ नि त। त्यही भएर अहिले डेरा छोडिहाल्न मिल्दैन के। तिमी कहाँको कुरो बुझ्नु हो?
तेरो कुन चाहिँसँग सम्बन्ध राम्रो भएको छ र? ए चिकन चिल्ली, तेरो त्यो ससुरालीसँग सम्बन्ध किन बिग्रिन लाग्यो नि?
मेरा सासू ससुरालाई मेरी छोरी असाध्यै राम्री छ भनेर घमण्ड बढिरहेछ क्या। अनि त्यो स्वस्तिलाई पनि अचेल हल्का आफ्नो रूपमा घमण्ड बढे जस्तो लागिरहेछ मलाई, कुरो बुझ्नु हो। अब म जस्तो देउता ज्वाइँ पाउँदाखेरि पनि सम्हालेर राख्न नसक्ने भने त तिनीहरूको दुर्भाग्य हो नि त।
ए चिकन चिल्ली, तँ देउता जस्तो कुरा सुन्दाखेरि पनि टोलै छोडेर भागुन् जस्तो लाग्छ। यो टोलको सबैभन्दा झुर मान्छे नै तँ होस्। धन्न तेरो ससुरालीले तँलाई टिकाएर राखेको छ। अरू कुरा मलाई थाहा छैन। 15 दिनभित्र त्यो मेरो कोठा खाली गर्नुपर्छ। पार पनि नदिने, कुरा पनि नछोड्ने पनि त्यस्तो पनि काहीँ हुन्छ?
ए आकु, अहिले मलाई अप्ठ्यारो परे बेला 15 दिनमा कोठा छोड भनेर यसरी छोटो म्याद नदेऊ न, कानुनी राज्यको खिल्ली नउडाउ न तिमी। कमसेकम एक वर्षको त तिमीले म्याद दिनुपर्छ नि त मलाई।
गुड मर्निङ है, गुड मर्निङ। ल हेर दुर्दशा, एक्लै बस्नु त गाह्रो हुन्छ नि हजुर। यत्रो घर छ बढाएर कहिले सक्ने?
अब एक्लै नै छु, कहाँ दुख्ले खोज्न जाउँ त? अनि के कति कामले आउनुभयो त? कहिले नआउने मेरो घरमा।
अब हजुर कहाँ आउनु पनि काम परेर मात्रै आउनुपर्छ त भने। यसो केही काम सघाइदिनु पर्छ कि भनेर छिर्या नि। एक्लो मान्छेको मर्का त मलाई पो थाहा छ त।
अब गर्ने नै हो भने त सघाउने काम त कति छ कति छ नि हजुर। हिजोदेखिको बिहानदेखिको जुठो भाँडा त्यत्तिकै छ, कौसी त्यत्तिकै कुचो लाउन बाँकी छ, डङ्गुर लुगा धुन बाँकी छ, अब भर्याङदेखि लिएर सबै कुचो लगाएर पुस्नु छ घर पनि। अनि के हजुरको फुर्सदै छ त यत्रो सबै काम गर्नलाई?
अब टोलमा कसैले थाहा पाउने हो कि यस्तो काम सहयोग गरेको? उसै त टोलमा हजुरको र मेरो कुरा काटेर कस्तो छ?
ए छोडिदिनुहोस्, हजुरको सबै कुरा मलाई पहिल्यै थाहा छ। हजुरले पनि मलाई मन पराउनुहुन्छ, मैले पनि हजुरलाई मन पराउँछु। मैले भन्न पो नसकेको त। एउटा भनाइ छ नि, प्यार क्या त डरमा क्या भनेर। तैपनि हल्ला चाहिँ गर्नु हुँदैन है, लोग्ने मान्छेले त फेरि मनमा राख्नु सक्दैन नि।
सिल्भर, मम्मी किन मसँग रिसाउनु भएको? बिहान चिया लगिदिँदा नि खानु भएन।
खाना पनि आफै बनाइराख्नु भएको छ, मलाई खाना बनाउनै दिनु भएन।
अब मम्मीको इच्छा विपरीत हामीले बिहे गरेको हो नि त, त्यही भएर मम्मी त्यति सन्तुष्ट हुनुहुन्न। पछि मिल्दै जान्छ नि, धेरै चिन्ता नलिऊ तिमी।
अनि ड्याडीले चाहिँ के भन्नुहुन्छ नि?
अब ड्याडीलाई त यस्तो कुरा मतलबै छैन नि, ड्याडीलाई त मैले जे भन्यो त्यही हुन्छ।
मलाई त एकदमै खुसी लागिरहेछ भने छोरालाई दुःख गरी गरी पढा नि अहिले आएर काम लागिरहेछ भने नाफा नखाइकन। बाजा बजाएर बिहे गर्यो भने बाबुआमाको पैसा खर्च हुन्छ भनेर छोराले लुसुक्क कोर्ट म्यारिज गरेर ल्यायो नाफा नखाइकन।
अब त्यसो भनेर कहाँ हुन्छ अनुहारमा पर्या? अब टोलमा बसी त टोलवासीलाई बोलाएर पार्टी दिनु परेन। अब एउटा भाउको अनुहारमा परेको छोरोको बिहेको भोज त धुमधामसँग गर्नु पर्यो नि, फेरि टोलवासी रिसाउँदैनन्, गोलमाल साउ लोभी रहेछ भनेर भन्लान् है, मैले त भनिदिएको छु नि फेरि।
तिमीले पनि त आफ्नो बिहेमा भोज खुवाएनौ नि, खै कसले कुरा काटे त?
लौ नि, यो मान्छेले त मलाई व्यङ्ग पो गर्यो भाइ। अब मेरो बिहे र तिम्रो छोरोको बिहे त फरक पो छ त। अब म पनि सेकेन्ड ह्यान्ड, मेरो श्रीमती पनि सेकेन्ड ह्यान्ड, त्यही भएर पो भोज नखाएको त मैले। अब तिम्रो छोरोको त फर्स्ट ह्यान्ड हो नि त, भोज खुवाउनु पर्दैन, फेरि के भन्लान् टोलवासीले?
अब छोरीको बिहे भए पो यसो बाजा बजाएर बिहे गर्दाखेरि खाममा पैसा लिएर आउँथ्यो, खर्च पनि कम हुन्थ्यो भनेर गर्नु। छोरोको बिहेमा त कसैले खाममा पैसा लिएर आउँदैनन्, के गर्नु त्यो नाफा नखाइकन? सबैले त्यो खादा नै ओढाउने हो, घर खादा थुपारेर मात्रै के गर्नु नाफा नखाइकन?
अब त्यो घरमा थुपारे त्यो खादा छ नि, पसना ल्याएर नाफा नखाइकन बेच्दै भइहाल्यो नि।
अब
भोज त खुवाउनु पर्छ भाइ टोलवासीलाई, फेरि टोलवासीले के भन्लान्?
ल ल छोड छोड यो कुरा। अब छोरोले बुहारी पायो, बुहारीले मेरो छोरो पाइ, सकिसक्यो यो कुरा नाफा नखाइकन। अनि तिम्रो श्रीमती चाहिँ कहिले आउँछिन् नि नाफा नखाइकन?
खै के गर्छ, आउन त पर्ने हो। अब त्यो अनुहार नपरे जेहानले 2 हप्तामा पठाइदियो भनेर लग्या, 3 हप्ता भइसक्यो, खै केही खबरै गर्दैन भाइ।
अहिले त जुरेली भाउजूलाई पनि आनन्द लागिरह होला, यहाँ छँदाखेरि तिमी पछि पछि लागेर किच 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 गरिरहन्थ्यौ नाफा नखाइकन। धेरै पुच्छर पनि लाग्नु हुँदैन के श्रीमतीको, त्यो बुढी श्रीमती कसले लान्छ र अब नाफा नखाइकन?
अब भनेर के गर्ने, जति नै बुढी भए पनि शङ्का त लाग्दो रहेछ नि। अब धेरै दिनपछि आउँदैछ, कसरी बोल्ने पो भइरहेछ मलाई त।
अब किन नि?
अब लाजले नि, अब यत्रो दिनपछि आउँदैछ, लाज त लागिहाल्छ नि अलिअलि।
अब
लाज लाग्दैन तपाईँलाई? मेरो त्यो कलिलो सोझो छोरालाई फसाएरै छोड्नु भयो होइन?
एउटा महिला भएर यस्तो कुरा गर्न सुहाउँछ हजुरले? मेरी छोरी पनि त कन्या केटी नै हो नि त हजुर। कस्ता कस्ता राम्रा घरबाट माग्न आएका थिए, हजुरकै छोराले मरिहत्ते गरेर अन्त बिहे गर्नै दिएनन्। अन्त बिहे गरिस् भनेदेखि भाँडिदिन्छुसम्म भनेर रहेछ तपाईँको छोराले मेरी छोरीसँग। आखिर उनीहरू एक अर्कालाई मन पराएरै आएका हुन्। हजुरलाई चाहिँ के कुरामा चित्त बुझेन? जे हुनु त भइहाल्यो।
जे हुनु भइहाल्यो हजुर भनेर हुन्छ? मेरो इच्छा विरुद्ध भयो नि त यो बिहे।
तपाईँको इच्छा अनुसार गरिदिएको भए तपाईँको छोराको इच्छा विपरीत हुन्थ्यो होला नि त फेरि।
होइन के हो, तपाईँ मलाई जिस्काउन आउनुभएको?
हजुरलाई किन जिस्क्याउनु र सम्झिनेज्यू, हजुर पनि कसैको छोरी नै त हो। बाहिर बाहिर त महिला अधिकारका कुरा गरेर ठुल्ठुला भाषण गर्दै हिँड्नुहुन्छ त, आफ्नो घरमा चाहिँ किन यस्तो? छोरी हुने बाबुआमाले सधैँभरि झुकिरहने दिन त गयो नि हजुर। पढे लेखेकी बुहारी पाउनु भएको छ। मेरो पनि इच्छा विपरीतकै विवाह हो यो। मैले मेरो मुटुको टुक्रा जस्तो छोरीको इच्छालाई डिस्टर्ब गर्न चाहिनँ, नत्र यो घरमा पर्ने नै थिइनँ।
के छटपटिरा भने लग्नी लैसक्यो, जाने नि गइसक्यो, अब त सकियो नि।
औ कसरी सकिन्छ you know? धेरै ठुलो धोका भयो मलाई। मानिसहरूले मलाई धोका दिन मिल्दैन, कुरो बुझ्नुभयो? अब म कसरी घर ज्वाइँ बस्ने?
अहिले पनि हाम्रो घरमा घर ज्वाइँ जसरी त बसेको छौ नि, खान पैसा पर्दैन, बस्न पैसा पर्दैन।
औ त्यसरी डोमिनेट मलाई नगर्ने होला you know. मैले जुरेली आमा र ससुरा भाइलाई सके आमा मानेको अनि फ्रीमा खाएको, फ्रीमा बसेको।
होइन, पहिला पहिला त विदेशीहरू जाम्पो रोटी मात्र खान्छ भनेर सुनेको थिएँ, तिमी त के हो अस्ति त दाल भात पनि पड्काइरहेको थियौ, त्यो रोटी पनि पड्काइरहेको थियौ, हुँदा हुँदा हिजो त त्यो ढेँडो पनि चम्चाले पो खाइरहेको थियौ।
औ म जे पनि खाने you know. अब म नेपालमै बस्ने, नेपालकै केटी बिहे गर्ने अनि घर ज्वाइँ बस्ने you know.
तिमी नेपालमै बिहे गर्ने नेपालमै बस्ने भयो त एउटै केटी पनि बिहे गर्न पाउँदैन तिमीले।
यहीँ नेपालमै बस्ने भन्यो भने त कसले दिन्छ तिमीलाई केटी? विदेश लिएर जान्छु भन न, छानी छानी पाउँछौ, बोल्न जान्दैनौ। अब चुप लाएर बस।
औ, म अब किन चुप लागेर बस्ने? म त्यो श्रीवर र मनिषाको घरजम गर्न नदिने होला। म भड्काउने होला, म बिगार्ने होला।
त्यस्तो नि गर्नुहुन्छ? भड्काएर के हेर्ने, अर्को लगिसक्यो, अब तिमीले ल्याएर हुन्छ?
के फरक पर्छ र? केटा मान्छेहरू धेरै केटीहरू ल्याउने, तर केटी मान्छेले एउटालाई छोडेर अर्कोसँग जान नमिल्ने, हाम्रो देशमा त मिल्ने।
योसँग नसकिने भयो बा।
यत्रो हाकिम भएर बसेका मान्छे यो उमेरमा आएर यसरी कपडा धुनु पर्यो गाँठे। कसैले देख्यो भने पनि के भन्लान्? अब के गर्नु, दुध दुनी गाईको लात्ती नै सुहाउनु पर्छ भन्छन्, अब धुनै पर्यो नि। अब
के एक्लै गनगन गर्नु भएको? अघि हजुरले नै केही काम छ भने मलाई भन्नु, म सघाइदिन्छु भन्नुभएको होइन त? यो लुगा धोइसकिसकेपछि भाँडा पनि मोल्नु छ, घर पनि सफा गर्नु छ।
मैले त पसलबाट यसो सामान केही ल्याउने ओर्ने गर्नु पर्ला भनेर काम सघाइदिन्छु भनेर भन्नु खोजेँ, यसरी कपडा धुने, भाँडा माझ्ने, घर सफा गर्ने होला भन्ने थिइनँ।
पसल जाने खालको काम त हुन पनि पर्यो नि। मान्छेले उहाँ आफूले मन परेको मान्छे पाउनलाई आकाशको तारो टिपेर ल्याइदिन्छु भन्दा रहेछन्। हजुरलाई चाहिँ अब यति काम गर्न पनि कति अप्ठ्यारो लागिरहेको।
छैन छैन छैन, अह, अप्ठ्यारो मानेकै छैन, बरु अरू कपडा पनि छन् कि।
ए साँच्ची त मैले त भुसुक्कै बिर्सेछु भने हजुरले सम्झाएर पो सम्झेँ त। माथि दुईटा कोठाको पर्दा अलि मैलो भएको थियो, म लिएर आइहाल्छु है त।
हस् हस्, ल हेर पर्दा पनि लिएर आउँछु भनेर पो गई त। ए भगवान्, कति बाक्लो छन् ती पर्दा, कसरी धुने होला त। ठिकै छ, यसले अहिले मलाई कपडा धुन लागेको थियो, धुन्छु। यसलाई पट्याएर घरमा लिएर गएपछि यसलाई पनि म यसै गरी नै कपडा धुन लाउँछु नि, मेरा घरमा पनि त छन् नि पर्दा।
ए चिकन चिल्ली, घरमा त एकजना मान्छे पनि छैन, कहाँ गयो यिनीहरू? तँ एकछिन घर छोडेर बाहिर जाउँ भनेको घर कुर्नको लागि कोही पनि छैन, आफैले कुर्नु पर्ने भयो घर। ए तेरिका, ओ आइहाल्यो नि, भात पाक्यो, खानालाई टुप्लुक्क आइपुगिहाल्यो नि।
ए अनुहारमा परे के भने तिमीले मलाई?
भात खान टुप्लुक्क आइपुग्यो भनेको।
होइन, तिमीले कमाएर ल्याएको छ र खाने बेला टुप्लुक्क आइपुग्यो भन्नलाई मेरै खानी अझै मलाई बढी कुरा गर्ने।
ल ल छ यो कुरा, कहाँ गएर आएको नि तिमी?
त्यो गोलमाल साहुको छोरोले नि त्यो अनुहारमा परे हुया छोरी त उडाइदिएछ नि त, अनि बधाई दिन जानु परेन? त्यही भएर गोलमाल साहुलाई पसन्दै गएर मैले बधाई दिएर आएको नि त।
के अरे त्यो चिकन चिल्ली गोलमाल साहुको छोराले बिहा गरेछ?
बिहा गरे होइन भने कोर्ट म्यारिज गरे के, कोर्ट म्यारिज। अनुहार नपरेले निलो कोट लगाएर गएछ नि त।
कुरा सुन्नेखेरि पनि त्यत्तिकै हाँसेर आउँछ। अनि के कुरो गरेको यो चिकन चिल्लीले? कोर्ट म्यारिज र त्यो बिहा भनेको एउटै हो। त्यो कोर्ट म्यारिज भनेको चाहिँ ल्याप्ची हालेर गर्ने हो अदालतमा है, त्यो बिहा भनेको चाहिँ झ्याइ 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 गरेर बाजा बजाएर ल्याउने कुरो हो। अब तिमी चिकन चिल्लीलाई यस्तो कुरो के थाहा? दुइटै सिरमिटी भगाएर ल्यायो तिमीले।
अनुहार नपरे।
त्यो गोलमाल साहुले पनि बुहारी चाहिँ भित्र आयो है, टिक्छ कि टिक्दैन? जुन बेला पनि त्यो गरिरहन्छ, बुहारी गएर इही गऱ्यो भने त बुहारीले झन्झट मानेर भागिदियो भने खतम भएन फेरि।
ओ गोलमाल साउ, गोलमाल साउ, तिमी कुरुक्क भएर हौ, तिम्रो छोराले धेरै धोका दिएको।
को हो? किन?
ए आन्टी नमस्ते।
नमस्ते।
अनि तपाईँ श्रीवरको मम्मी हो?
हो,
म धेरै रिसाएको, तपाईँहरूसँग छलफल गर्न आएको।
तपाईँ त्यही ससुरा भाइकोमा बस्ने विदेशी होइन?
हो आन्टी हो, ऊ हामीकै बस्ने हो। अनुहार हेर्दा चाहिँ अहिले त्यस्तो रिसाएको जस्तो देखिँदैन, तर भित्रबाट चाहिँ एकदमै रिसाइरहेको छ आन्टी। तपाईँहरूसँग छलफल गर्न आएको हो।
ओ, म एकदमै गम्भीर छलफल गर्ने होला, you know.
अनि के विषयमा छलफल गर्ने?
औ, तपाईँको त्यो अनुहार नपरेको छोराले मेरो अनुहार परेको गर्लफ्रेन्ड भगाएर लगेको, त्यही भएर छलफल गर्न आएको। मलाई मेरो गर्लफ्रेन्ड चाहियो, you know.
होइन के भन्छ यो खैरे? ए असिम, के भने यसले?
एकदम सही भने आन्टी, मनिषा पहिला उसकै त गर्लफ्रेन्ड थियो नि, हाम्रै घरमा त कति महिना लिभिङ टुगेदर बस्यो यिनीहरू। तर श्रीवरले उसलाई धोका दिएर उसको गर्लफ्रेन्ड उडाइदियो नि त आन्टी।
म मेरो गर्लफ्रेन्ड मनिषा फिर्ता लानु पाएन भने धेरै गम्भीर हुने होला, you know.
Mummy यो पनि यहाँ रहेछ।
औ, के हुने? तिमी धोकेबाज हो, तिमी चिकन चिल्ली हो, तिमी अनुहार नपरेको हो। कुरा बुझ्नुभयो?
ओए श्रीवर, यो सब के हो? के हो भन् त?
केही पनि होइन मम्मी, यी दुइटाले न्यु खोजेका मात्र हुन्। मनिषा हाम्रो दुईवटा कुकुर छोडिदेऊ त खोलेर, यिनीहरूलाई कुकुरले ठिक पार्छन्।
Oh my God, dog भनेपछि मलाई एकदमै डर लाग्ने होला, you know? Let's go.
एक नम्बरका भडुवाहरू यिनीहरू।
ओए, तैँले त्यो विदेशीको गर्लफ्रेन्ड भगाएर ल्याएको त्यसै पो भन्दैछन् त तिनीहरू। तैँले मलाई धेरै कुरा लुकाइरहेछस्, प्रष्ट कुरो के हो खुर्क भनिहाल त, छिटो भन्।
मैले नै नक्कली गर्लफ्रेन्ड बनाएर पठाएको क्या मान्छेलाई। मान्छेको केही गल्ती छैन, मान्छेले यिनीहरूलाई मनै पराउँदैन, त्यही भएर डाहाले भड्काउन आएको यिनीहरू। आजकलको जमानामा यस्तो कुराहरू मतलब हुँदैन के मम्मी। यदि गर्लफ्रेन्डै भइदिएको भए पनि त के फरक पर्छ र? आजकलको जमानामा गर्लफ्रेन्ड र बोयफ्रेन्ड नभए मान्छे भेट्नै गाह्रो छ। अब बिहे गरेर आइसकेपछि श्रीमान श्रीमती बिच राम्रो भए त भइहाल्यो नि। अब विगतलाई कोट्याउन थाल्यो भने त कसैको पनि घर हुँदैन नि। अब जमाना हेरेर चल्नुपर्छ कि मम्मी, जतिखेर पनि रिसाएर हुँदैन।
क्या अचम्म छ बा, अब हुँदा हुँदै मलाई जमाना सिकाउने भइसक्यो यो।
हेर है ह्यारी, यिनीहरूलाई यतिकै छोड्नु हुँदैन। पुलिसलाई भनेर भए पनि त्यो मान्छेलाई त जसरी पनि फिर्ता ल्याउनु पर्छ।
Oh, okay, म धेरै गम्भीर भएको। त्यो पुलिस चौकी कहाँ छ? Let's go.
हिँड न, म देखाइहाल्छु।
दर्शन गरेँ के अरे बुवा हजुर, मैले हजुरलाई चिया बनाएर ल्याएँ नि त के अरे हजुर, लिबक्सियोस्।
होइन, के देख्दैछु म? यो सपना हो कि विपना हो यो?
यो विपना नै हो क्या बुवा हजुर। मुवा हजुर चाहिँ एकछिन पसल गएर आउँछु भनेर गइबक्सिया छ। अनि स्वस्तिका कान्छु र म चाहिँ माथि कोठा सफा गर्दै थियौँ के अरे, अनि मैले झलक्क सम्झेँ क्या बुवा हजुर, अहिले त बुवा हजुरको चिया खाने बेला भयो नि त भनेर अनि आफैले चिया बनाएर ल्याइदिएँ नि त। हेर्दै गइसक्यो के अरे बुवा हजुर, यो टोलका मान्छेले मलाई एकदम हेप्या छन्। एक दिन म यही टोलका मान्छेका मुखबाट ज्वाइँ भने त ठिक ठिक बर्सातका जस्ता हुनुपर्छ भनेर म उदाहरण बन्न सकिनँ भने त म पनि चट्याङ बाउ साहेब होइन नि त के अरे।
के भने हो, के भने हो, म त बोल्नै नसक्ने भएँ नि, नपत्याउनु न नपत्याउनु।
मैले यो घरमा गरेको क्रियाकलापले गर्दा अस्ति मलाई स्वस्तिका कान्छुले नराम्रोसँग गाली गरिन् नि त, अनि तिनलाई ज्यादै पीडा भोग्याएर भनेर मैले एउटा अठोट गरेँ क्या बुवा हजुर। बरु म पीडा सहन सक्छु, ती स्वस्तिका कान्छीलाई पीडा अब म दिन्न भनेर म सप्रिन खोजेको हो क्या बुवा हजुर, कुरो बुझ्नु।
बोले जति कुरो व्यवहारमा पनि देखाइदिए त हुन्थ्यो नि। मलाई यो जिन्दगीमा अरू कुनै रहर छैन, ज्वाइँले छोरो जस्तो बनेर यो घर सम्हालिदिएको हेर्ने रहर छ मलाई।
अब बुवा हजुरको रहर पुरा हुन्छ बुवा हजुर। श्रीमतीका बाबा मामु भने पनि त मेरो बाबा मामु हो नि त, एउटै हो नि त, कुरो बुझ्नु हो।
बुझेँ बुझेँ।
Oh, Inspector Saab, good afternoon.
Afternoon. किन हँसेको फसेको गर्दै दौडेर आएको?
मलाई अन्याय भयो हजुर, मेरो गर्लफ्रेन्ड पनि लिएर गयो अनि मैले फिर्ता लिन जाँदाखेरि कुकुर फुकाएर मलाई लखेटी दियो।
के रे कसले लग्यो त तिम्रो गर्लफ्रेन्ड?
उसको गर्लफ्रेन्ड त्यो गोलमाल अङ्कलको छोरा श्रीवरले उडाइदियो नि त। अनि उसले उसको गर्लफ्रेन्ड लिनलाई हिँड भनेर मलाई पनि लिएर हिँड्यो। अनि हामी सँगै गएको त हाम्रो कुरै नसुनी कुकुर खोलेर लहरिदियो। अनि हामी भागेर सिधै यहीँ आइपुग्यौँ।
अनि के गर्नु पर्यो त मैले?
औ, केही गर्ने होइन, मलाई मेरो गर्लफ्रेन्ड फिर्ता चाहियो।
अनि कहिले लग्यो त उसले?
हो, एक हप्ता भयो, अस्तिको सोमबार लगेको।
अनि एक हप्ता भइसकेपछि के फिर्ता खोजिरह त?
त्यो बेक्र फेल सिरियल नै हप्ताको एकपल्ट आउँछ, अनि खबर गर्न आउँदा एक हप्ता लागिहाल्छ नि।
मलाई अरू कुरो थाहा छैन, तर मलाई मेरो मान्छे चाहियो।
के को मान्छे चाहियो नि? गर्लफ्रेन्ड र बोयफ्रेन्ड यो हाम्रो देशको संस्कारै होइन। केटीको केटी केटाको केटै पो साथी हुन्छ, अब केटीको केटा केटाको केटी पनि कहीँ साथी हुन्छ? यही गर्लफ्रेन्ड र बोयफ्रेन्डको सिस्टमले गर्दा बिहा गरेर गएको जोडीलाई समेत असर परिरहेछ। यहाँ पुरानो पुरानो कुरा सम्झेर डिभोर्स शुद्ध भइरहेछ अहिले। आधुनिकीकरणको नाममा विकृति भित्राउने केही पनि गर्न सक्दिनँ म यो केसमा। बिहा गरेर गइसकेका मान्छेलाई छुटाएर ल्याउनु मिल्छ? खुरुक्क गयो तिमीहरू यहाँबाट।
औ, यो त अन्याय भयो। म न्याय खोज्न यो देशमा कहाँ जाने? अब यहाँबाट नहुने हो भने म अदालत जाने होला, मुद्दा हाल्ने होला।
किन जानु पर्यो अदालत? त्यहाँ आएर के नै हुने हो र?
हौ, अदालत गयो भने अदालतले स्टे अर्डर गर्छ, you know? एक हप्ता हनीमुन नमनाउने भनेर स्टे अर्डर गर्यो भने बसेर छलफल गर्ने होला।
ओए अनुहार नपरे ज्वाइँ, अब कति चिया खाने? मलाई चाहिँ चिया कहिले दिनुहुन्न?
तिमीले अघि देखाएको होइन? कुरा गर्छ।
न मलाई एउटा तिमीले हेल्प गर न भाइ।
के हेल्प? जहिले पनि त्यो अनुहार नपरेको अनुहार नपरेको भन्छ, के मुडले सहयोग गर्नु तिमीलाई? मुरै आउँदैन सहयोग गर्नलाई। ल भन भन, के सहयोग गर्नु पर्यो?
आज त्यो जुरेली माइत गएको नि 3 हप्ता भइसक्यो पनि, त्यो अनुहार नपरे ज्यानले मलाई त टेर्दै टेर्दैन भने, एकचोटि फोनमा बोल्न सुद्धा दिएन भने। तिमीले एकचोटि फोनमा कुरा गरिदेऊ न भाइ, तिम्रो कुरा त मान्छ किन?
तिमी चुप लाएर बस्न, जान्ने भएर किन फोन गर्नु पर्यो तिमीले? कुरा गर्छ, आए आउँछ नआए आउँदैन, छु मतलब? आए पनि तिमीहरूको जहिले पनि झर गर्ने हो, झर गरेर तिमीलाई पनि अशान्ति हुन्छ, तिमीलाई मात्रै हो र हामीलाई पनि अशान्ति हुन्छ। फेरि तिमीहरू झर गरेको जहिले पनि त्यो घरको भित्ता फुटाउला भन्ने डर हुन्छ। छोडिदेऊ।
अब टाढा भएपछि माया लाग्दो रहेछ नि त। मलाई त कहिले भेटौँ कहिले भेटौँ जस्तो भइरहेछ भाइ।
त्यस्तो लाग्छ भने तिमी आफै लिन जाऊ नि त, हामीलाई छु मतलब? कुन पनि त्यो टाढा छ, गाडीमा आउनु मान्दैन तिम्रो जान, ट्याक्सीमा आउनु खोज्छ, अझ रिजर्भ गर्नु खोज्छ, रिजर्भ गरेर ट्याक्सीमा आयो भने डाँट धेरै खर्च हुन्छ। त्यो पैसा खर्च सट्टा त बरु तिमीले अरू केही ल्याऊ, तिमी चलाक पनि छ।
यो अनुहार नपरे फेरि यो कस्तो अल्छिन बोले तिमीले?
मैले एउटा कुरा बुझ्नै सकिनँ भने होइन, हाम्रो ज्वाइँ साहब चट्याङ बाबु साहब साँच्चीकै सप्रिया हो कि कुनै षड्यन्त्र पो गरे हो कि भित्र कुनै रहस्य छ? घर पनि आफै सफा गरी भन्नुहुन्छ, बिहान चिया पनि आफैले ल्याएर मलाई दिनुभयो होइन? यो एक्कासी परिवर्तन किन हो? म त छक्क पर्छु बा।
हामी आमा छोरी पनि त्यही कुरा त गरिराखेको नि। अघि मम्मी कोदालो कहाँ छ, त्यहाँ बारी खन्नु पर्यो, यसो तरकारी लाउनु पर्यो नि भन्दै हुनुहुन्थ्यो। के हो के हो कुरै बुझ्न सकिएन।
ज्वाइँ सप्रिसक्नु भएको छ के मम्मी? अस्ति तेरो बाबालाई भनेर एउटा स्कुटर किन्दै भन्दै हुनुहुन्थ्यो, मलाई यस्तो रिस उठ्यो अनि गाली गरिदिएको थिएँ, अहिले त लाइनमा आएका छन्।
यत्तिकै भए त ठिकै भयो नि, तिनको के ठेगान भयो र? मलाई त अझै विश्वास लागेको छैन।
अब शङ्का गर्नु पर्दैन क्या बाबा, हामीले सहेर बसेको भएर हामीलाई हेप्नु भएको हो। अस्ति मैले कराइदिएदेखि डराउनुहुन्छ मसँग।
खोइ डराएको हो कि डराए जस्तो गरेर नाटक मात्र गरेको?
कुनै कुरामा त विश्वास पनि गर्नुपर्छ के मामु, मान्छे सधैँ एकै नास हुँदैन नि, समय अनुसार परिवर्तन भइहाल्छन् नि।
अनि अहिले चाहिँ कहाँ गएछन् नि?
ल के रे सबैजना त यहीँ माथि पो भइसिँदो रहेछ के रे। म त तल चाउचाउ बनाएर हजुरहरूलाई खोज्दै हिँडेको नि त। ए कान्छु, यो चाउचाउ समाउन त के रे सबैजनालाई, यो बाबालाई नि देऊ के रे, तिमी पनि खाऊ। दर्शन गरे के रे बुवा हजुर, दर्शन गरे के रे बुवा हजुर। कान्छुलाई पनि दर्शन छ नि त मेरो। मलाई माया गर्ने मान्छेलाई त मैले पनि त इज्जत गर्नु पर्यो नि त, कि कसो कान्छु।
ल ल ल, त्यो ओडाको कामको विषयमा चाहिँ म पनि आउँछु अनि मिटिङ गरेर के गर्ने भनेर त्यो निष्कर्ष निकाल्ला नि त है हजुर। ल अनि अरू
मम्मी
सुन्नुहोस् न, म तपाईँलाई पछि कल गर्छु है त, अहिले राखेँ। किन
खाजा के बनाम?
मलाई खास आज खान मन लागेको छैन, मलाई खान मन लाग्यो भने म आफै बनाउँछु आफै खान्छु होइन। तँलाई मेरो विषयमा किन टेन्सन लिनु पर्यो?
उनलाई चाहिँ मेरो छोरी लिएर आनन्दले बसेर खानु पाइरहेका छन्। अहिले ससुराबाले एउटा यसो केटी खोजेर बिहे गर्नु खोज्दाखेरि चाहिँ नाना भाँती भन्छन्।
अन्त ससुरा बा, यो कुरो चाहिँ मलाई फिटिकै मन परेको छैन के। तपाईँलाई यो उमेरमा पुरा किन बिहे गर्नु पर्यो भन्नु त?
बिहे गर्ने श्रीमतीको आवश्यकता भनेकै यही बेला त हो नि। अब पहिला जवानी अवस्थामा त लभ सब प्रेम सेम गर्दै हिँड्यो, त्यसै दिन बितिगयो नि।
भइहाल्यो नि त बाबा, यसो कतै मिलिहाल्यो भने ससुराबालाई एउटा सहयोग गरेर केटी खोजिदिँदा भइगयो नि।
अन्त के कुरा गर्छ के यो हाकिम साहब? अब यो उमेरमा बिहे गर्ने भनेको त सम्पत्ति खुवाउने मात्रै हो। खुरुक्क नै सम्पत्ति जति छोरीको नाममा दिएर आफू चाहिँ भजन गाएर बसे हुन्न। बरु हार्मोनियम गिटार सितार तपाईँलाई मै किनिदिउँ ल।
के के भजन गाएर बस्नु नि? हेर सम्पत्ति त म मरे पनि छोरीको नाममा गर्दिनँ, त्यो छोरीको नामको सम्पत्ति झ्याप्प पारेर बेचेर खाउँला भन्ने ठान्दा हो।
कुरो त खाँटी गर्नु भने चन्दनी बाबा उहाँले। अब तिमीले सम्पत्ति बेचेर खाइदियो भने के गर्नु? बुढेसकालमा उहाँले सम्पत्ति अरू कमाउनु सक्नुहुन्न।
के कुरा गर्छ के यो हाकिम साहब? अब छोरीको नाममा राखिदिएपछि मैले कसरी बेच्ने भन्नु त? आखिरीमा ससुराबाला पाल्ने भनेको छोरीले पनि होइन, यो ज्वाइँले हो पुरा।
कुरा त यो पनि सही हो नि बाबा, आखिर लास्टमा पाल्ने त तिनै छोरी ज्वाइँ त हुन् नि।
यस्ता उनीहरूले नि पाल्छन्, देख्नु भयो भने त्यो जतिखेर पनि पुरा पुरा भनेर हिँडिरहेका छन्। मैले पाल्नु परेको छ छोरी ज्वाइँ दुइटैलाई। यिनको खुबी त 1 किलो आलु किनेर लाने पनि छैन। के कुरा गरे?
यो कुरा पनि सही हो चन्दनी बाबा, सधैँ पुरा पुरा भने भएर जिन्दगी कसरी चल्छ बाबा?
होइन के तालको हाकिम साहब रहेछन् के? राम्रो सल्लाह दिन्छन् भनेर बोलाएको त अब मैले बोलेको कुरामा नि ठिक ठिक भन्छन्, ससुराबाले बोलेको कुरामा पनि ठिक ठिक भन्छन्। ओ हाकिम साहब, यो पुरा नेताको जस्तो बोली त नगर्नु न हो।
अब ब्यालेन्स गर्नु पर्यो नि त बाबा, दुवैतिरको कुरा सही लाग्यो मलाई।
अनि ओ ससुराबा, के पारा हो क्या तपाईँको? तपाईँले त इन्सपेक्टर साहबको श्रीमतीलाई पुरा ताक्नु भएको अरे नि त। टोलवासीले यो कुरो थाहा पायो भने चाहिँ टोलबाट खेद्लान् नि फेरि, तपाईँलाई मात्र होइन मलाई पनि खेद्लान्। मेरो इज्जतको भए पनि ख्याल गर्नु पर्यो।
के का खेद्नु नि, उसैले लाइन मारिराखेको छ मलाई, म त बाया बायै छु नि।
त्यो इन्सपेक्टर साहबको श्रीमती चाहिँ अलि चलाक छ अरे, यो कुरामा चाहिँ पुरा विचार गर्नु। जो मान्छेले उसलाई लाइन मार्यो नि हुन्छ हुन्छ भनेर पुरा लुगा धुन लाएर भाँडा माझ्न लगाएर पठाउँछ अरे, यो कुरा चाहिँ विचार गर्नु नि फेरि।